नमस्कार, डीएनए डायरीमा स्वागत छ। म धीरज बस्नेत। देश दुनियाँमा घटेका मुख्य घटना र त्यसको विश्लेषणसहित आज पनि हाजिर भएका छौँ। दर्शकवृन्द, राजावादीहरूले गणतन्त्रवादीहरूको मुटु यसरी हल्लाइदिएका छन् कि नचाहेर पनि गणतन्त्रवादीहरू संसददेखि सडकसम्ममा यही विषयमा कुर्लिन बाध्य हुन थालेका छन्। अन्य विषयमा कुकुर र बिरालो झैँ लडे पनि राजाको विषय आउने बित्तिकै एकै स्वरमा विरोध गर्न भ्याइहाल्छन्। आइतबार संसद र सडकमा यस्तै दृश्य देखियो। नदीको दुई किनार झैँ भएका प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड राजाको विषयलाई लिएर एकै कित्तामा मात्रै उभिएनन्, एकै स्वरमा राजावादीको झाँको समेत झारे। एकजनाले संसदबाट राजावादीलाई लखेट्दा अर्कोले सडकबाटै राजालाई दुत्कारे। आइतबार संसदमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले राजावादीका गतिविधिप्रति असन्तुष्टि मात्रै जनाएनन्, मन लाग्दी नबोल्न समेत सचेत गराए कि राजा ल्याउने सम्झौता गर कि भाग्न तयार हो भन्दै धम्क्याउने भन्दै राप्रपा नेताहरूप्रति आक्रोश पोखे। राजालाई सडेको संस्थाको संज्ञा दिएका उनले चैत 15 गतेको आन्दोलन कसले गरेको त्यसको आमा बाउ भेट्न नसकेको भन्दै कटाक्ष गरे। बाँकी प्रधानमन्त्री ओलीबाटै सुन्नुहोस्।
आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270ले भन्दैन दिँदैन, यति मात्रै कुरा भनेको। एकजनाले भनेको मैले सुने, एकजना मान्यजीले बोल्नुभएको मैले सुने, त्यही पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270ले यस्तो भन्दैन क्या। 270 भन्ने संविधानको उल्लेख गर्ने, संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिनँ भन्ने, चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त।
आइतबार प्रधानमन्त्री ओलीले राजावादीसँग संसदबाट यसरी आक्रोश पोखिरहँदा विपक्षी दलका नेता प्रचण्डले सडकबाट राजालाई दुत्कारे। धरानमा आयोजित कार्यक्रममा प्रचण्डले संविधानलाई चुनौती दिएर देशलाई वंशवादतिर फर्काउने कुचेष्टा नगर्न राप्रपाका नेताहरूलाई चेतावनी नै दिए। जेठ 15मा आन्दोलनको दुस्साहस नगर्न धम्की समेत दिए। ज्ञानेन्द्रलाई नक्कली राजाको संज्ञा दिएका प्रचण्डले रियल राजा वीरेन्द्रको वंशनाश भएको विषयमा छानबिन गरौँ भन्ने आँट छ भन्दै राप्रपालाई प्रश्न गरे। बाँकी प्रचण्डबाटै सुन्नुहोस्।
अस्ति भर्खरै संविधानलाई चुनौती दिएर फेरि देशलाई निरङ्कुश राजशाहीतिर फर्काउने, वंशवादतिर फर्काउने दुस्साहस गरिँदै थियो, अझै गरिँदैछ। तर यसलाई रोक्ने जिम्मेवारी पनि हामी माओवादीहरूको छ भन्ने मैले महसुस गर्छु र सच्चा समाजवादीहरू, सच्चा कम्युनिस्टहरूको कानमा त्यो जिम्मेवारी छ। अस्ति चैत्र 15 गते तपाईहरुले सम्झिनु भएको छ, हामीले त्यो षड्यन्त्रका विरुद्ध झन्डै 1 लाख भन्ने बढी जनतालाई काठमाडौँमा उतारेपछि र बडो अनुशासित र शालीन रूपले तर्कसहित राजतन्त्र किन नेपाल र नेपाली जनताको हितमा छैन भन्ने प्रमाणित गरेपछि उतापट्टि तीन कुनेमा एउटा वितण्ड तपाईँहरूले देख्नुभयो राजावादीहरूको। मैले त त्यति बेलै भने 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो ती हत्यारा मण्डले गुण्डाहरू अहिले पनि उही मण्डले गुण्डा गर्दै हत्या आतंक आगजनीमै गए। त्यसकारण जनतालाई छर्लङ्ग भयो देशभरि के हो राजावादीहरूको कथित आन्दोलन भनेको के हो, माओवादी लगायत समाजवादीहरूले गणतन्त्रको पक्षमा र समाजवादको पक्षमा जाने भनेको के हो भन्ने कुरा सुनारको 100 चोट लोहारको एकै चोट भने एक चोट हामीले हानेपछि उनीहरूको बेलुन फुटेको छ। अहिले फेरि अर्को बेलुनमा हावा भर्ने रे जेठ 15 गतेदेखि। खबरदार, त्यो हुनेवाला छैन। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा लेस भएर जागिसकेका छन्, जागिसकेको जनतालाई संसारको कुनै शक्तिले पनि रोक्न सक्ने छैन। नेपाली जनता विजयी हुनेछन् र त्यो दुस्साहस नगर्न म चेतावनी दिन चाहन्छु कथित राजावादीहरूलाई। यहाँ देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यसकारण तपाईँहरू सदनभित्र बसेर यही संविधान अनुसार तलब भत्ता सबै सुविधा पनि लिने अनि यो संविधानको विरोध गर्ने अधिकार पाउनु भएको छ। के तपाईँहरूकोमा त्यो थियो? तपाईँहरूको हिजोको राजशाहीमा त्यसरी बोल्ने अधिकार थियो? जनताले बिर्स्यो भन्ने ठान्नु भएको छ भने त्यो भ्रम तपाईँहरू नपाल्नु होला। जनताले बिर्सेको छैन, जनताले बिर्सिने पनि छैन। के कस्ता घटनाहरू भए, अरू सबै कुरा छोडेर दरबारभित्र भएको त्यो भयानक हत्याकाण्ड, आफ्नै परिवारभित्र आफ्ना परिवारका सिँगै समुदायको सदस्यको हत्या हुँदा त्यसको छानबिन गर्ने आँट तपाईँहरू किन गर्नुहुन्न? मैले पहिलो प्रधानमन्त्री गणतन्त्रको हैसियतले छानबिनको प्रस्ताव गरेको थिएँ। म अझै पनि त्यसको गम्भीर छानबिन हुनुपर्छ भन्ने ठान्छु। राजदरबारभित्र त्यति बेला भएको त्यो भयानक डरलाग्दो हत्याकाण्डको जिम्मेवार को हो? जनताको मन मनमा सबैलाई क्लियर छ यही हो भन्ने, तर आयोग सही छानबिन नभएको हुनाले भन्न गाह्रो परेको छ। मलाई लाग्छ हामीले सही छानबिन गर्ने हो भने हत्यारा हाम्रा आँखा अगाडि नै छन्, तिनलाई प्रमाणित गर्न केही गाह्रो छैन। तर जनताले कुरा बुझ्न पर्यो, हामी सबै फेरि एकचोटि जाग्न पर्यो। र मैले राजावादी आन्दोलन गर्छौँ भन्ने साथीहरूलाई जो संसदमा छन्, संसदमा भएको हुनाले मैले साथी शब्द प्रयोग गरेको छु, ती साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ दरबार हत्याकाण्डको छानबिन गर्ने प्रस्ताव ल्याउन आँट गर्नुहुन्छ? तपाईँहरू बडो राजा चाहिन्छ भन्नेहरूले त्यस्तो राजा जो अरूभन्दा शालीन राजा भनेर नेपाली जनताले माया गर्ने राजाको त्यति भयानक ढङ्गले निर्मम अपराधसहित हत्या हुँदा त्यसको छानबिन गरौँ भन्ने आँट छ तपाईँहरूलाई? अनि के को राजाको कुरा गर्ने? मैले त अहिलेको जसलाई तपाईँहरूले राजा भन्ने गर्नु त्यो राजा होइनन्, तिनी चाहिँ राजा होइनन्, तिनी नक्कली राजा हुन्। नक्कली राजालाई तपाईँ बोक्नु भएको छ र रियल राजाका हत्यारा पत्ता लगाउनेतिर तपाईँहरूको ध्यान छैन। त्यसकारण तपाईँहरू पनि नक्कली कुरा गरिराख्नु भएको छ भनेर मैले किन नभन्ने?
राजाको नाम सुन्ने बित्तिकै तर्से झैँ गर्दै आएका गणतन्त्रका हिमायतीहरू किन यो स्थिति आयो भन्नेमा भने थोरै पनि गम्भीर देखिँदैनन्। बरु उनीहरू अझै पनि तर्साउने धम्काउने खेतीपाती नै चलाउन खोजिरहेका छन्, जसको झल्को एकपछि अर्को गर्दै धमाधम समातिएका राजावादी नेताहरूको लाभा लस्करले दिन्छ। अब अर्को प्रसङ्गतिर लागौँ। सरकारले ल्याएको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रमलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ पेश गर्दा यसमा बहुमत सांसदले समर्थन जनाएपछि पारित भएको घोषणा गरेका हुन्। गत वैशाख 19 गते संघीय संसदको संयुक्त बैठकमा पेश भएको नीति तथा कार्यक्रमका पक्षमा सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरू उभिएका थिए भने विपक्षी दलले विरोध गरेका थिए।
नीति तथा कार्यक्रममा नीति मात्रै ल्याए, कार्यक्रम ल्याएन। अहिले चाहिँ बजेटका प्राथमिकता र सिद्धान्त ल्याउनु पर्नेमा फेरि कार्यक्रम लिएर आयो। यो सरकारै अलमल देखिन्छ। अर्कोतिरबाट हेर्दा चाहिँ नीति कार्यक्रममा के अरे सिद्धान्तमा नीति कार्यक्रममा नीति कङ्ग्रेसको अनि कार्यक्रम चाहिँ एमालेलाई बाँडेर चाहिँ कार्यक्रम बजेटका प्राथमिकता हालेको जस्तो, सिद्धान्त जति अथवा नीतिगत कुरा चाहिँ नीतिमा कार्यक्रममा राखेको जस्तो देखिन्छ। यस्तो अप्ठ्यारो छ सरकार। नीति एकतिरबाट ल्याउनु पर्ने, कार्यक्रम अर्कोतिरबाट ल्याउनु पर्ने। दुई ठुला पार्टीहरूको गठबन्धन धेरै जाला जस्तो लाग्दैन यो तालले यसै र उहाँहरूको त जाला नजाला, तर चाहिँ यो देशले जनताले सबैले दुःख पाइने हो। नीति कार्यक्रममाथिको छलफलमा उठेका कुराहरूमा सरकार प्रधानमन्त्री त्यति गम्भीर पाइएन। त्यति जति गम्भीर हुनुपर्ने, किन गम्भीर विषय हो। यो अनुसार एक वर्ष म यसरी लैजान्छु, यो सिद्धान्तमा, यो नीतिमा, यो कार्यक्रम अनुसार मुख्य कार्यक्रमहरू रूपान्तरणकारी अहिले जनतामा विश्वास जगाउने कार्यक्रम हुन्छन्, युवामा भएको निराशा चिर्ने खालको हुन्छ भनेर एउटा चाहिँ आत्मविश्वास साथ प्रधानमन्त्रीले भन्न सक्नु भएन। त्यसो गर्दा बजेटमा शङ्कै गर्नुपर्ने हो कि एकदम अलमलको बजेट नियमित जस्तो काम चलाउ जस्तो होला जस्तो।
सिद्धान्त र प्राथमिकतामा मूलभूत रूपमा यसले जुन विषयवस्तु उठाएको छ, रोजगारी सृजना, उत्पादन वृद्धि, त्यस्तै गरेर सेक्टर वाइज यो डिजिटल इकोनोमी, त्यस्तै गरेर कृषिको क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, उत्पादनमा आधारित सहयोग, त्यस्तै गरेर चाहिँ यो जलविद्युतको विकास, पर्यटन विकास, यी कुराहरू स्वाभाविक रूपमा हाम्रा पहिल्यैदेखि प्राथमिकतामा परेका क्षेत्रहरू हुन् र त्यसलाई प्रमोट गर्नुपर्छ। तर मूल हाम्रो अर्थतन्त्रको समस्या भनेको बजेट विनियोजनको समस्या भनेको कार्यान्वयनकै समस्याहरू छ र बजेटले प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने कुरामा कति सुदृढ ढङ्गबाट दृढताका साथ अर्थमन्त्री खडा हुनुहुन्छ, त्यसले निर्धारण गर्छ। र खास गरेर विनियोजनमा हाम्रो समस्या भनेकै विनियोजन ठिक ढङ्गबाट भएको छैन। जहाँ खर्च गर्नुपर्ने हो त्यहाँ हामीले खर्च गर्न सकेका छैनौँ, जहाँ खर्च नगरे पनि हुने हो त्यहाँ ज्यादा खर्च भइराखेको छ र थोरै थोरै रकम जताततै छरिराखेको छ। यसलाई हामी प्राथमिकीकरण गर्छौँ पनि भन्नुभएको छ र अध्ययनको आधारमा अध्ययन भएका आयोजनाहरूलाई मात्रै केन्द्रित गरेर बजेट विनियोजन गर्छु पनि भन्नुभएको छ। अब चाहिँ आउने बजेटमा हामीले हेर्न बाँकी छ।
सरकारले बजेटका प्राथमिकता र सिद्धान्तहरू पनि प्रस्तुत गरेको छ। विशेष गरी यो पटक सरकारको बजेटका प्राथमिकता र सिद्धान्तहरू हेर्दाखेरि र नीति तथा कार्यक्रमले पनि त्यो कुरालाई प्राथमिकता दिएको छ। यसमा विशेष गरी नागरिकमा बढेको आजको निराशाहरूलाई कसरी चिर्ने, सकारात्मक भावना कसरी जागृत गर्ने, उद्यमशीलताको प्रवर्धन कसरी गर्ने, लगानी मैत्री व्यावसायिक वातावरण कसरी निर्माण गर्ने, उत्पादनमूलक क्षेत्रमा राज्यले कसरी प्राथमिकता दिने वा लगानी कसरी अगाडि बढाउने, यी यस्ता पाटोमा विशेष ध्यान दिएको हामी पाउँछौँ। र आजको बजेटको प्राथमिकतामा पनि विशेष गरी यिनै कुरा, उद्यमशीलताको विकास, रोजगारीको प्रवर्धन, उत्पादकत्व वृद्धिको तहमा विशेष ध्यान केन्द्रित, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा प्रोत्साहित गर्ने कुरा, व्यावसायिक वातावरण सुधार गरी आन्तरिक वैदेशिक लगानी वृद्धि र त्यसमार्फत औद्योगिकरणको विकास, उद्योग धन्दाको विकास र रोजगारी प्रवर्धन, यो पाटोलाई विशेष ख्याल गरेको छ। अर्कोतर्फ सरकारले बजेट मार्फत, बजेटका प्राथमिकता सिद्धान्त मार्फत सुशासनलाई प्रवर्धन गर्ने गरी पनि र नागरिकको तहमा राज्यबाट प्रवाह गर्ने सेवा प्रभावकारी होस्, प्रभावकारी बनाउने, डेलिभरीलाई मजबुत बनाउने, यस मार्फत नागरिकहरूको अपेक्षाहरूलाई पुरा गर्ने, यस कोणबाट आजको यो बजेटका प्राथमिकताहरू सरकारले ल्याएको छ।
अब अर्को प्रसङ्गतर्फ लागौँ। गभर्नर नियुक्ति प्रकरण झन्झन पेचिलो मात्रै बनिराखेको छैन, देशलाई नै भाँड भैलोमा धकेल्ने एउटा औजार बनिराखेको छ। सरकार नै धर्मराय झैँ बनिराखेको छ गभर्नर नियुक्ति प्रकरणले। काङ्ग्रेसले भनेको व्यक्तिलाई नियुक्त नगरेर देउवालाई फनफनी घुमाइरहेका प्रधानमन्त्री ओली अझै केही समय लम्ब्याउन खोजिरहेका छन्। काङ्ग्रेस भने यस्तै पारा गरिरहे सरकारबाट बाहिरिने सम्मको मनस्थितिमा पुगेको छ। यहीबीच गभर्नर सिफारिस समितिका सदस्य महाप्रसाद अधिकारी विरुद्ध आइतबार सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता नवीन धितालले 25 गते नै दायर गरेको रिट आइतबार मात्रै सर्वोच्चले दर्ता गरेको छ भने आगामी 30 गतेलाई पेशी तोकिदिएको छ।
देश आर्थिक सङ्कटसँग जुधिरहेको छ, सरकार गभर्नर नियुक्तिमा रमिता देखाइरहेको छ। यसले सरकार अर्थतन्त्र सुधारमा कति पनि संवेदनशील छैन भन्ने कुरा थप प्रश्न पार्छ। यस्तै कारणले हो यो देशमा व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको। हवस् त, आजलाई डीएनए डायरी यति नै। डीएनए मिडिया हेर्दै गर्नुहोला। बिदा भयौँ, नमस्कार।